पानीका स्रोत, हिमाल, उच्च डाँडाहरू, तिनै डाँडाहरूको कलेक्सन थोपा थोपाएर बनेको यो पहाड पनि पुरा ढलान गरेर बनाएको जस्तो सोच उठाएको छ।
टुरुङ घन्टा पनि बजाइदियो भने नि।
शिलाजीतहरू त्यतिकै बगिरहेछन्।
मन्दिरमा आउँदा कतिको कस्तो लागिरहेछ हजुरलाई?
प्राकृतिक सौन्दर्यता, प्राकृतिकले दिएको यो उपहार यस ठाउँमा यहाँ गङ्गा जमुनाको मन्दिर, यस ठाउँको घाँटी बढाउनको लागि
सधैँ रमाइलो लागेको थियो, रमाइलो लागेको थियो। नदेखेका ठाउँ देखियो। त्यो
जति कष्ट लास्टमा उति रमाइलो, उति आनन्द।
स्थापित गरेको यो परापूर्व कालदेखि हो अथवा अहिले पछिल्लो चरणमा गरेको हो, सो चाहिँ नि एकदम थाहा भएन। जे होस्, हामी पदयात्रीहरूलाई, घुमघाम गर्नेहरूलाई यो पनि एउटा गन्तव्यको प्रमुख स्थलको रूपमा मैले ठाने। प्राकृतिक रूपको दृश्यहरू धादिङ जिल्लाको विकट ठाउँमा रहेको यस मन्दिर आउनलाई त्यहाँ तलसम्म त मोटर बाटो आउँदो रहेछ, तर बाटोहरू अलि बिग्रेको, पानीहरूले खोल्चा खाल्ची भएको।
यहाँ करायो कि पानी आउने भन्छन्, हो कि होइन?
जय होस् गङ्गा जमुना। गङ्गा जमुनाको अन्तिम दर्शन गरिसकेपछि वरिपरिको दृश्यहरू खिचौँला रमाइलो छ भनेको ढ्याप्पै हुस्सु र कुहिरो लाग्यो।
ए।
अलिकति टाङ्ना टुङ्ना घन्टा पनि बजाइदियो भने नि। ल बादललाई ल गङ्गा जमुना जाँदाखेरि बाटोको दृश्यहरू नरसिंहधामभन्दा अलि परबाट, नरसिंहधाम जाने बाटैबाट फर्केर आउँदाखेरिको गेटबाट अब गङ्गा जमुना यात्राको लागि हिँडेको छौँ। बगैँचा चोकदेखि सल्यानटारको बगैँचा चोकदेखि गङ्गा जमुनाको दर्शन गर्न बिहानको समय जाँदैछौँ। नरसिंहधाम जाने बाटोदेखि जानुपर्ने रहेछ। बाँदरहरूको समूह है।
राम श्री राम की जय। हेर खान पाएर कति दुब्ला दुब्ला।
लेखो नदी।
गाडी दौडाउनु पाएपछि अरू मतलबै गर्दो रहेछ कि।
यहाँबाट अब देब्रेतिर लाग्नुपर्ने रहेछ।
अब पहिलोचोटि गएको
ल
होइन बाबु, माथि अर्डर नगरेर तल गएर ठिकै हो। माथि गएर त्यो पार्वती टोलीले नै त उनीहरू आउँथे, 1:30 भयो अरे, 1:30 भयो अरे, हामीलाई चाहिँ उनीहरूले नै अर्डर राखिहाल्थे।
गङ्गा जमुना जाने यहाँबाट छुट्टिने रहेछ।
त्यस्तै त्यहाँ गएका, त्यहाँ त चौतामा त पाइने त सबै आउने मान्छे सबै यतै पार्वती मान्छे
उही सबै लुछा लुछा इज्जत।
त्यही जाने ए लुछा लुछ सबै त्यो लुछा लुछ के हो नि, लुटा लुट लुछा लुछ ताना तान।
सानो भएर के काम? बरु हामी त दबाई अर्डर भयो टर्नै आयो। खाना नपाए यहाँ नानीहरूले मात्रै नानीहरू।
अहिले खायो त्यो माथिको समय कति बेला लाग्छ, माथि समय हेरेर अनि चाहिँ लगभग भन्नुहुन्छ।
यहाँबाट फेरि पिच रहेछ।
त्रिपुरा सुनार यहाँ जाने, त्रिपुरा सुनार जाने बाटो तल।
हजुर ल
अनि गङ्गा जमुना
पहिला मैले माथिबाट गएको, त्यो बाटो पनि चढियो। पहिला माथिबाट जान्थेँ क्या, अहिले बाटो आधी बाटो छोडिदिन्छ क्या। सोर्खा
आज यहाँ 6वटा गाडी आउँछ बाउ पछिबाट
यहाँ नरसिंहधाममा
पछि आउँछ।
पार्वती
डाँडो उक्लिँदै फेरि
दुई जाने भन्दै थियो।
यहाँबाट माथि आगिनचोक डाँडा 6 किलोमिटर।
साउन
यसपालि साउन हुन्छ नि त,
बाँदरको दृश्य फेरि यहाँ पनि देखियो।
यसपालि साउनमा हुन्छ नि त।
कस्तो मान्छे दौडे हेर्नु न त्यो कति रहेछ त यहाँ कति
बाँदरको सङ्ख्या निकै रहेछ।
डर लाग्यो
बिचरा खाना नपाएका त अनि
हो, सबै भगवान्कै सृष्टि हो। अनि
हो नि बिचरा के खाने के छ र के खानु हेर न।
पहाडै उकालो, सानोतिनो कमजोर गाडी त यो बाटो आउनु पनि नसकिने रहेछ है। उक्लेर आइसकेपछि पहिलो बस्ती यो
गर्मी ठाउँ भलक्कै आइहाल्छ। अनि यस्तो बाँदर
बस्छ नि नानी बाटो बाटो मान्छे नै आउँछ बाटो अहिले छोडिदिएछ नि।
बाँदर लाउने के छ, बुढेली भएपछि काट्न
अलिअलि देखाइदिनुपर्छ, राम्रो बाँड पछाडि भनेर चाहिँ थाहा छ।
बुढेदेखि टाउको छ नि।
खै के राख्ला त है यो ठाउँमा?
राख्ला त छँदै होला।
कुर्नु पर्ने होला कि।
डाँडोको उकालो यात्रा अब सकिया जस्तो छ। फेरि पुनः फेरि डाँडाकै टुप्पोमा उता नरसिंहधाम, बादल लागेको ठाउँ र रमणीय दृश्यहरू छन्। चटक्क परे पुरानो डिजाइनका घरहरू।
त्यस्तो फेरि बाँदर आउने रहेछ के।
आगिन्चे डाँडा 8 किलोमिटर यहाँबाट अब भनेपछि पुनः उकालो। फेरि बाटो नि भर्खर बनाए जस्तो छ, नयाँ बाटो। भुसो र कुहिरोले झ्याप्पै।
आइन्छ नि
डाँडाको टुप्पोमा वरिपरिको दृश्यहरू हेरौँला भनेको त कुहिरोले खतम। आङजिङचोङ डाँडा 3 किलोमिटर।
ए कति छिटो सजिलो भइहाल्छ।
पुरा बिहानै 3 बजी आएको ट्याक्सी लिएर
त्यही उयो त दाइ, त्यही खोला के अरे तमर खोला छेउमा, तमर खोला छेउमा क्या
माथि डाँडामा छ नि त
त्यो तमर
कल्पना माथि छँदैछु, टक्क। के छ त बोलाए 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 साथ आए।
यहाँदेखि फेरि पिच, योभन्दा मुनि ढलान। यो डाँडोमा बिन्दुवासिनी गुफा पनि रहेछ।
कति बाटो जानुपर्छ, कति मिनट जानुपर्छ
यस्तो जाँदा बाटो कच्चीको यात्रा सुरु भयो फेरि।
जीवन साथी
ल कच्ची रोड यात्रा, खाल्टा र खुल्टी। सानो सानो गाडीले त यहाँ आउने समस्या छ।
नसुन्ने दोहोरो कुरा नसुने भएर नि हो। आमालाई राम्रै होला भन्छन् छोराहरूले, भएको त्यही हो। अब आमाले चाहिँ सोच्छ नि मैले छोरालाई कुरा सुनाएपछि छोरालाई पिट पर्छ भनेर सुनाउनुहुन्न। हुँदैन हो, बुझ्ने आमाले त्यसरी।
ल दायाँ बायाँ जङ्गल बिचबाट जाँदाखेरि अरू आएको पनि देखिँदैन, हामी मात्रै यस्तो छ यो बाटोको यात्रा गर्ने।
आमा भरि।
सूर्य नै जुन जस्तो बादल लागेपछि यस्तो डाँडामा पनि इँटा ल्याएको सानो एउटा बस्ती पुनः देखियो। जङ्गलको बाटो 2 किलोमिटर जति आइसक्यो, अझै कति जानुपर्ने हो थाहा छैन।
अब कति बेला भयो अब यहाँभन्दा पहिला आमा
त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 त्रिपुरा सुन्दरी माई मन्दिर जाने मुख्य द्वार मन्दिर चोक। ए
त्रिपुरा सुन्दरी मन्दिर जाने बाटो भनेको छ, कता हो र?
यही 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 हो मन्दिर।
यही हो। ल ल ल, ठिक। होइन होइन, फर्किँदा
मुखिया मुखिया चाहिँ यो हो, अहिले माथि होला नि।
त्रिपुरा सुन्दरी मन्दिर अहिले म आएँ। हो, मेरो कति पैसा बच्छ
रक्सी
त 9 वर्ष पनि भयो।
ल फेरि सानो सानो एउटा बस्ती।
यो बेलामा चलन सबै हाम्रो चलन त 9 वर्ष होइन, 20 18-20 वर्ष चलन भइसकेको थियो त।
पहिला पहिला नै हो।
पहिला हाम्रो आमा बाउको पालामा चाहिँ थियो है। ठाउँ मिलाएर है, ठाउँ मिलाएर 20-22 वर्षको उनी खोज्छ नै।
अर्का घर किन
ल धेरै लामो बाटोको यात्रापछि यहाँ एउटा पसल देखियो है।
अनि
यहाँ त बजारै रहेछ हौ।
फर्केर डौले डौले आयो। अनि के घर के नघर के थाहा
यहाँ त मोटरसाइकल बनाउने सनाउने एउटा
के घर के
खुसी लाग्यो। बेन्जङ चोक, गङ्गा जमुना महावीर। हामी चाहिँ नि
आँडादेवी जाँदा चाहिँ बाटो लाग्यो मलाई, आँडादेवी जाने चाहिँ बाटो है।
खाना गोली खाने खाना गोली
तपाईँ जानुभयो
भट्ट निक्लेको थियो, भट्टै गएछ त्यो।
हगेर त्यो
बाटो खतरै छ हौ। गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तहरूलाई गङ्गा जमुना गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल
पछि पाउने
ल अब सल्लाह गाडी, यो सल्लाह त 25 रुपियाँ जङ्गल होला।
दसैँसम्म निन्द्रा आउँछ
यता चाहिँ नि हाम्रो प्राकृतिक जङ्गल,
हामीलाई त 4 बजी भात सडकमा मान्छे हामीले निन्द्रा आउँदैन, झन् त्यो बाहिरको हल्लाले।
पानीका यस्ता खाल्टै खाल्टा, हिलो सानतिनो गाडी त यो आउनै नसकिने रहेछ हौ। यो त हामी चढेको गाडी त अलिक ठुलो चक्का भएको पहाडको राजा गाडीमा आएको भएर मात्रै हामी आउन सक्यौँ, नै त खराब छ हौ।
हामी त भाग्य पनि हाम्रो पालामा त पानी अब आउँदैन नै, हामी तल भ्याउँछौँ।
ल लु हेर्नुहोस् है, यस्तो छ हालत।
पानी आयो भने चाहिँ अप्ठ्यारो हुन्छ। हुन त म त पहिला पनि आएको हो, यो बर्खा यो बेलाभन्दा पहिल्यै आएको। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो थियो, यस्तो हिलो थिएन।
यो हिजो पानी आएर थियो क्यारे।
यात्राको क्रममा औ धादिङ काठमाडौँ यो रुटकै गाडी रहेछ है क्या।
यो रुटको गाडी छ,
रुटको गाडी जान्छ।
रुटको गाडी रहेछ होला। नर्सहरू, एचएहरू
चिया त खाएन बिहान बाटो खाएन,
अब म सानो पानी हुँदैन क्या,
पानी खायो हुन्छ नि त तातो पानी।
तातो पानी नखानु भनेको
यस्तो यस्तो भिरपाखामा पनि मान्छेहरू बस्ती बसिरहेछ।
तातो सेतो गरेर
बाटो यतै हो।
पहिला हिँड्दै जाने होला भनेको म त फेरि खानु खाँदैन।
अहिले त अहिले अब
जङ्गलको बाटोबाट पुनः सानो एउटा बस्ती।
अहिले आउने बेला पो कसरी आउने?
यस्तो पहाडको डाँडोमा पनि इँटै ल्याएर निर्माण काम गरिरहेछन्।
भाइलाई गाडामा ओसार बनाउला। आफूलाई आफ्नो कोदालो कति राम्रो हेर्न।
उम्रिसक्यो।
गङ्गा जमुनाको यात्रा बर्खा अथवा पानी परेको बेलामा त आवत जावत गर्नलाई गाह्रो देखिन्छ।
अब यहाँ फेरि तल जाने उम्नु परिहाल्यो।
मिनी बसै लिएर आयो भने चाहिँ आउँदैन
आधुनिक बिल्डिङ पनि देखियो है।
घर बनाएर
कति राम्रो घर बनाएछन् यो पहाडमा आएर।
अनि
यहाँ।
आउँछ
नमुना तथा सफा स्वच्छ गाउँ सूचना पाठी खाजाघर विनय मासु
अब होला, अब होला, कति कति होला। हेरेको 2 घन्टा होला।
इलाका प्रहरी कार्यालय,
सिमनी भनेको यही हो।
इलाका प्रहरी कार्यालय फुलखर्क धादिङ, फुलखर्क।
अहिले सिमनी
गङ्गा जमुना गाउँपालिका कार्यालय, 5 नम्बर वडा कार्यालय अनि मन्दिर।
सात त्यतातिर आउने अब तपाईँ घरतिर पाउँछ सिमनी चाहिँ आउँछ धान।
गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तहरूमा गङ्गा जमुना गाउँपालिका। फेरि अब यो अन्तिम गेट होला। बाटो चाहिँ नि खतमै छ हो। बाटो चाहिँ नि बिग्रेर एकदम हन्डाउरा हुन्डुङ गरेर
सब छैन गाडी त धुट्टु छैन।
यो मोटर बाटो गाडीमा बाँस भाँचेर अड्केर झिक्दै ल
त्यत्रो रहेछ त काँक्रोलाई थाक्रै
अझै पनि माथि छ जस्तो छ।
काँक्रो थाक्रे।
त्यहाँदेखि बाटो चाहिँ नि एकदमै खतरा हो। एउटा बोर्ड आयो, ऐसलु खर्क चोक, पैँयौँ साधन चोक, धादिङ बेसी गङ्गा जमुना कार्यालय, ढाड खर्क गङ्गा जमुना मन्दिर। अझै माथि रहेछ हौ। गुरुङ भाइ होमस्टे।
सानो गाडी चल्छ नि त।
बाटो बनाउँदै रहेछ, बाटो सरो तरिकामा जानु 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 हामी
पानी चाहिँ कता गएको छ कता गएको छ।
पहाडको लगभग टुप्पोमै जस्तो छ।
रहेछ। कता कता
कहाँबाट कति राम्रो कोरेर
पुनः एउटा फेरि बस्तीहरू आयो है।
अब यसमा टपक्क सिमेन्ट लगाइदिनु भने धेरै राम्रो।
5 खोरिया खोरिया माउरी पालेको है।
होमस्टे हो।
ओ बाक्सा मुढेघार।
यही भएर भन्यो गाउँघर
आयो भने
ठाउँै छैन।
ल डाँडोको माथि माथिबाट यहाँ जाने ओह्रालोको
बाहिर त्यस्तो राखेको।
अलिकति बाटो देख्न पाइयो। अब आउन आउन लाग्यो भने जति आए पनि हिँडे पनि पुगिँदैन, के हो के हो।
आयो आयो भन्छ, आयो आयो अनि आयो भने
ल गङ्गा जमुना माईको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तजनहरूमा गङ्गा जमुना गाउँपालिका हार्दिक स्वागत गर्दछ।
होइन।
ल तेस्रो गेट, यो तेस्रो गेट।
त्यतै त घर
अब कति पर जानुपर्ने हो चाहिँ थाहा छैन।
पानी हालेको छ।
बाबेन
त्यत्रो मान्छे चाहिँ पानी पनि भाग्छ।
ओ डाँडो यहाँ ठुलो ढुङ्गो टक्रक्क अड्क्या जस्तो देख्छ हो।
त्यो गेट त गट्ठामा रहेछ, गट्ठामा रहेछ, गेट गट्ठामा रहेछ, गट्ठामा रहेछ।
तिनवटा त भइसक्यो उता।
अनि छाप्न त होला, अब यहाँ त त्यही ढुङ्गा छापेर
ढुङ्गा छ पनि हेर्नु त। ए यहाँतिर यस्तो ढुङ्गा पाउँदो रहेछ। ल पुनः फेरि यो चौथो गेट। जे होस् यहाँका ढुङ्गा चाहिँ नि पुरा छपनी काटेको।
भने आयो होला होइन।
फस्यो कि है कान्छ तल गाडी लिएर कान्छ तल फस्यो कि अगाडि?
कति साह्रो यहीँबाट हिँड्ने हो र होइन?
हो हो, ऊ त्यहाँ भित्ता मन्दिर हो।
हो, यहीँबाट हिँड्ने त्यस्तो राखेको भइहाल्यो नि त बाबु। अनि यहीँ नै राख नि त गाडी, किन लान्छ बाबु?
ए त्यो पर्दैन, यो चलिरहेछ। ऊ पनि हन्टर सिकारी हो नि।
गङ्गा जमुना माई कि यहीँ जाँदो रहेछ।
ल ल गङ्गा जमुना मन्दिर आयो। अब तुवालो र कुहिरोले झ्याप्पै छ। लु लु
यहीँ नजिक भए त भइहाल्छ।
गाडी फस्यो, ढुङ्गाहरू पनि कता कता हो।
फसिगयो।
भाइदेखि भने होइन त।
ल गङ्गा जमुनाको डाँडोमा आएर आइपुग्यो। यस्तो रहेछ यो मन्दिर। ऊ माथि कुहिरो लागेको ठाउँमा यो सेतो भएको ठाउँ रे पहाड। ओहो यस्तो कडा चट्टानमाथि। ल कुकुर धारा रे, त्यहाँ गएर नुहाएर अनि त्यसपछि यतातिर लाने कुरो छ। कहाँ हो? ओहो ए कुकुर धारा जाने बाटो हट झन्डै लड्या। ल यो सिँढी बनाएर छ भर्खरको बाटो। यो कुकुर धारामा नुहाएर अनि गङ्गा जमुना जाने रे यहाँको चलन। अगाडि अझ कति जानुपर्ने हो।
ककारो पहाड। ओहो हो, ल यता हेरे त्यस्तै। ल आइपुगेछ है, स्नान गर्ने ठाउँ। अलिकति ओ
पानी यतिले पुगेन
ए कुकुरकै मूर्ति रहेछ त। ओ पानी आएको। ओहो माथिदेखि यो अघि आएको थिएन र?
अघि त थिएन जस्तो लागिरहेको थियो अघि।
यो धारो धारो यिनै हुन्। विशेष कुकुर। भैरवको वाहन कुकुर।
उताबाट आउनुपर्छ क्या, उल्टो नुहाएका भने यिनीहरूले उल्टो नुहाउने त त्यहाँबाट नुहाउने आउने।
ल गङ्गा जमुनाको दर्शन गर्नुभन्दा पहिला यो ठाउँमा आएर नुहाइधुवाइ गरेर जाने रहेछ यहाँको चलन।
ल पहिला यो चढाउँदै आऊ।
ल
गङ्गे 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 नारायण हर हर महादेव। जय शम्भो जय शम्भो।
है यहाँ करायो कि पानी आउने भन्छन्, हो कि होइन?
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। बर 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 बर।
ल कुकुर धाराको दृश्यहरू अन्तिम चरणको। यहाँको रोमान्टिक त ककारै रहेछ हो, एकदम टोपी खस्ने मास्त्री हेर्दाखेरि। ल यहाँको यात्रा पनि यति नै।
छ यो इम्पोर्टेन्ट।
ल अब
रमाइलो यात्रा।
ल ल ल ल कुकुर धाराको दर्शन नुहाइधुवाइ गरेर अब मन्दिर गङ्गा जमुनातर्फ जाने तयारीमा।
फेरि यहाँ खुट्टो राख्न दिँदैन।
यो डाँडोको पहाड हेर्दै नै अझ रौनक आउनेवाला छ हो।
पहाडको नि एउटा खिच्नु पर्ने फोटो।
यहाँको दृश्य नै पहाड स्वाट्ट ढलान गरेर उठाएको जस्तो डाँडो जम्मै।
त्यहाँ कोही जान सक्दैन।
कोही चान्स नै छैन। यो शिलाजित कति बग्दो है,
हो त्यो कालो कालो सब।
पुरा ढलान गरेर बनाएर छ। ल बुद्धको मूर्ति पनि राखेर छ। मन्दिर प्रवेशद्वार।
तपाईँले मेरो मन्दिर
लु हाम्रो हिन्दू धर्मको पहिलो पूजाका हकदार गणेश। ल
जय गुरु गणपति, रक्षा गर्नुहोस् ल। हजुरले भरोस्।
जय हो गणपति।
ल हामी
यहाँ के मन्दिर
हिन्दू धर्मको पहिलो पूजाको हकदार गणेश, जय होस् तपाईँ हामी सबैको।
यहाँ त्यो गणेश यहाँ राखेको क्या,
ए
गुम्बाको छ दुइटा जस्तो।
होइन गणेश होइन, अर्कै हो, अर्कै होला।
माथि कुनामा भित्र जानुपर्छ।
बुद्धको अनुयायी अथवा बुद्ध हो माने पिमे हो। मन्दिर परिक्रमा वरिपरिको दृश्य। वडा नम्बर 6 बेसरी भैँसी गाउँ निवासी। उकालो सिँढीको बाटो, सिँढीको उकालो जानुपर्ने। ल गङ्गा जमुनाको ठाउँ अझै माथि पो छ हौ, जानुपर्ने त। यहीँको पानी बिस्तारै बिस्तारै गएर गङ्गा जमुनाको ठुलो नदीको रूपमा लिएको पनि हुनसक्छ। यथार्थ त थाहा छैन। नेपाल त नदी नालाको स्रोतको भण्डारण हो, त्यही हिसाबले यहाँको नाउँ गङ्गा जमुना राखे पनि हुनसक्छ। यहीँको ढुङ्गामा कुदिएको विष्णु भगवानको यहीँको ठुलो ढुङ्गामा आएर यहीँ कुदेको रहेछ। अनि
यो ढुङ्गामा बनायो नि त। यहाँ पनि शिवलिङ्गहरू बनाएको हो। यहाँ त आकृति बनाउनु हुन्छ नि पुरै। यहाँ माथिबाट पानी धार झरायो नि भयो।
यो ठुली हिँड्नु सकिहाल्छ, जुम जुम र बसौँ बसौँ भन्छ, हामी ख्या ख्या गर्नुपर्छ। ऊ चाहिँ फटाफट हिँड्नु सक्छ, हामी ख्या ख्या गर्दै हिँड्नुपर्छ।
पैसा अहिले पैसा ठ्याक्कै हुन्छ।
अझै अझै माथि पुग्नु छ हौ। उकालो सिँढीको बाटो छ हौ। हट।
हेर्मा औ हानु जो लाका औ गुरुबला खौ लाका गुरु मनु थप न्या पिसाउँदा न्याक्नु औ हानु ला
गङ्गा जमुना मन्दिर यही रहेछ।
ओहो ल सबै चिज पाएपछि के चाहियो?
हरे राम हरे कृष्ण।
गाडीबाट।
अलिकति टाङ्गो टुङ्गो घन्टा पनि बजाइदियो भने नि।
म त चाहिँ यहाँ भनेर अनि यताबाट आएर घर भनेर।
ल बादल लागिगयो, तलतिर फोटो खिचौँला भनेर त एकैछिन झ्यापै। ल गङ्गा जमुनाको अन्तिम दर्शन गरिसकेपछि वरिपरिको दृश्यहरू खिचौँला रमाइलो छ भनेको ढ्याप्पै हुस्सु र कुहिरो लाग्यो।
यहाँ पनि छ। अब कत्रो माला छ।
चुराको माला।
ए यहाँ जति भनिन्छन्।
दुर्लभ धार्मिक यात्रा गङ्गा जमुनाको गरियो। गङ्गा जमुना समुद्र पनि थियो इन्डियामा सुनेको, तर पानी चाहिँ नि यहीँ हाम्रै नेपालको पहाडको यहाँबाट गएकोले बनेर गएको हो कि भन्ने एउटा तर्क। यहाँ पनि गङ्गा जमुना भनेको सुन्दाखेरि अब सत्य कुरो त के हो थाहा छैन, तैपनि आफ्नो एउटा अन्दाजी कुरा हो यो।
गङ्गा जमुनाको दर्शन गरेर फर्किँदाखेरिको अवस्था। गङ्गा जमुनाको यात्रा हो। ल गङ्गा जमुनाको यात्राको दृश्य। कस्तो पहाड छ हौ, स्वाट्टै ढलान गरेर उचाले जस्तो। तलतिरको बस्ती, हामी आएको गाडी। गङ्गा जमुना यात्रामा आएको थकै लागेर खुत्रुक्क बसेको यो सिँढीमा लौन हरी। गङ्गा जमुनाको अन्तिम दृश्य फर्केर जाँदाखेरि अब फेरि आउन सकेला नसकेला होइन।
ल भगवान्।